बिफोर that, त्योभन्दा अगाडि अझ तपाईँले स्पष्ट पार्दिन अथवा तपाईँको तहबाट तपाईँले भन्न कति मिल्ने, तपाईँको मनले कति कुरा भनिरहेको हुन्छ, मुखले तपाईँ कति कुरा भन्न सक्नुहुन्छ भन्ने कुरा पनि होला, होइन? तपाईँले जे भन्नुभयो, कुनै दिन एउटा यस्तो बिन्दु आउन सक्नेछ जसले धेरै रगत र आँसु पियो होला सायद रवि लामिछानेले। उहाँ कति गलत हुनुहुन्छ, कति सही हुनुहुन्छ, अदालतमा मुद्दा छ, त्यो भोलिको कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि 2079 सालको असार 7 गतेबाट उहाँले जे गरेर यहाँ ल्याइ पुर्याउनु भयो, अचानक उहाँकै अग्रसरतामा बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राइयो, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो र बालेन ब्रान्ड बिखाइयो। र तपाईँ के भनिरहनु भएको छ भने एउटा यस्तो बिन्दु आउन सक्छ जुन दिन रवि लामिछाने पीडित हुन सक्छन्।
साथीहरू, पछिल्लो समय यी कुराहरू निकै चर्चाका विषय बन्दै आइरहेका छन्। कतिले यसलाई सकारात्मक नजरबाट हेरिराख्नु भएको छ भने कतिपयले यसलाई नकारात्मक नजरबाट पनि हेरिराख्नु भएको छ। सकारात्मक यो पक्षमा छ कि ऊर्जावान व्यक्तित्वहरू, नयाँ उदयमान भएका पार्टीहरू, नयाँ सोच र क्षमता भएका व्यक्तिहरू एकै ठाउँमा आउनु भनेको एकदमै सकारात्मक कुरा हो र उहाँहरू एकै ठाउँमा हुनुपर्छ र फुटको बाटोमा जानु हुँदैन भनेर सल्लाह सुझाव र सकारात्मक नजरबाट हेर्ने एकातिर हुनुहुन्छ भने अर्को थरी हुनुहुन्छ नकारात्मक तरिकाबाट हेर्ने। उहाँहरू भन्नुहुन्छ ए अब दुईवटा आएपछि दुई धारमा बहकिन्छन्, यसमा कुनै दुई मत छैन, पक्कै पनि यिनीहरू फुटको बाटोमा जान्छन्, यिनीहरूबाट हुने केही पनि होइन भनेर आफ्ना टिका टिप्पणीहरू आफ्नो ठाउँमा राख्दै आउनुभएका छन्। देशलाई दिगो विकासको खाँचो छ, नयाँ शक्तिहरू एकै ठाउँमा आउनुपर्छ, जोडिनुपर्छ, फुट्नु हुँदैन भनेर धेरैको आकलन भइरहेको बेलामा केही पक्षहरूले भने चाहिँ फुटको बाटोहरू कसरी हुन्छ तय गर्नलाई एक नम्बरमा लागि परिरहनु भएको छ। हुन त भोलिको परिवेशले जनाउला, भोलिको परिवेशले बुझाउला, उहाँहरू एउटै धारमा हुनुहुन्छ अर्थात् छुट्नु होला फुट्नु होला। तर यति बेला चाहिँ उहाँहरूको अब सरकार बन्दैछ, हाम्रो पनि शुभकामना छ।